स्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि सेन्टी भाइरस।
एन्टिभाइरस त्यसैभरि एकैसाथ प्रदर्शनमा आउन लागिरहेको छ र त्यही समयको पूर्व सन्ध्यामा हामीहरू यस चलचित्रका नायक नायिका लगायत सम्पूर्णहरू आज हामी यहाँ जम्मा भएका छौँ र यहाँ साथमा हुनुहुन्छ सीताराम कटेल धुर्मुस दाई, विल्सन विक्रम राई भान्जा, दयाहाङ राई दाई, आचार्य काकु, उहाँ यो चलचित्रका लेखक पनि हुनुहुन्छ।
नमस्ते,
Sorry for that, what is your name?
My name is Vidhan Karki.
Vidhan Karki sir हुनुहुन्छ, उता दिपेन्द्र कार्की।
दिपेन्द्र कार्की।
लाइभमा हेरेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने, हिजोदेखि जुन किसिमको साथ र सहयोग गर्दै आउनुभयो र भोलिका दिनहरूमा पनि नआत्तिनुहोस् धुर्मुस सुन्तली, हामी छौँ तपाईँहरूको साथमा भनेर जुन किसिमको ऊर्जा दिइरहनु भएको छ त्यसको लागि विशेष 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 आभार पनि टक्राउन चाहन्छु र भन्दै आएको छु बुकिङ खुलिसकेको छ, प्लिज आफ्नो ठाउँबाट आफ्नो सिट सुरक्षित गरिदिनु होला।
दया दाई पनि बोल्नु न हौ, केही के चुप्प हात बाँधेर बसेको?
यता पनि आएको छ है त्यस्तो कमेन्ट।
दया दाई।
सबैजनाको कुरा सुनिहाल्नुभयो। तपाईँ सम्पूर्णमा भोलिदेखि हाम्रो चलचित्र सेन्टी भाइरस लाग्दैछ है। अब सिनेमा लाग्नु आफैमा गर्विलो कुरा हो, त्यसमाथि पनि यो विशेष यसको चाहिँ नि नाफाको आधा प्रतिशत चाहिँ नि रङ्गशाला निर्माणको लागि सहयोगार्थ जाँदैछ। सँगसँगै यो सिनेमाबाट मैले अर्को खुसीको कुरा के सुनेँ भनेदेखि अस्ट्रेलिया र केही देशमा चाहिँ नि प्रत्यक्ष रूपमा हामीले रेगुलर जसरी अरू सो भइरहेको छ त्यसरी नै प्रदर्शन हुनेछ भन्ने सुन्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। यसको लागि चाहिँ त्यहाँ बस्नुहुने सम्पूर्ण दर्शकहरूले सपोर्ट गर्नुहोला, किनभने यसै रेगुलर रूपमा हाम्रो सिनेमाहरू चाहिँ प्रदर्शन भयो भने त्यहाँका हल अथवा त्यहाँका डिस्ट्रिब्युटर अथवा हामीले सबटाइटल मार्फत अथवा कुनै सिनेमा त सबटाइटलको पनि आवश्यकता पर्दैन।
बुकिङ चाहिँ खुलिसकेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले घरमै बसेर पनि अनलाइन मार्फत पनि आफ्नो सिट चाहिँ ई सेवा मार्फत आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। यो चाहिँ पहिला जानकारी
लु त तुरुन्तै
बुकिङ चाहिँ सुरु गरिहाल्नु।
बुकिङ चाहिँ सुरु गरिहाल्नु।
कतिवटा हलमा सिनेमा लागिरहेछ भन्ने कुरा आयो।
कतिवटा हलमा भन्ने विषयमा
यसैभरको
केएफएसको मल्टिप्लेक्समा चाहिँ अघि मैले काउन्ट गरेको थिएँ 52 सो छ होइन पर डे टोटल नेपालभरिबाट। यो हिसाबले गर्दा लगभग लगभग हामी झन्डै 150वटा जति हल छ होला। मैले यो एभरेजमा भनेको
स्क्रिन त बढी हो, तर यसको जानकारी म तपाईँहरूलाई गरौँ। डिस्ट्रिब्युटरको जानकारी पाएअनुसार 109वटा हलहरूमा हाम्रो फिल्म लाग्दैछ।
109वटा हलमा
मल्टिप्लेक्स र सिनेमा थिएटर सहित
हल चाहिँ त्यतिवटा, स्क्रिन त 200।
धनगढीमा लाग्छ कि लाग्दैन भनेर सोध्नु।
धनगढीमा कसले भनेको लाग्दैन? लागिहाल्छ नि, म त लाग्दैन। आवेशमा आइहाल्नु आइहाल्छ, लाग्छ हजुर।
सेन्टी भाइरस नि अपडेटेड भर्जन अफ छक्का पन्जा हो कि होइन भनेर सोध्नु भएको छ।
हेरेपछि थाहा हुन्छ।
होइन, त्यस्तो
डिफ्रेन्ट हो, डिफ्रेन्ट हो एकदमै,
विषयवस्तु नै डिफ्रेन्ट हो।
डिफ्रेन्ट हो। यस्तो यो कसो भने नि, यो सबै एक्सन सिनेमा चाहिँ सोले नै हुन्छ भन्ने हुँदैन होइन र? सोले सोले हो, अरू पनि त एक्सन सिनेमा त्यसपछि बन्यो, अरू पनि आफ्नो छ नि त, चिनो बन्यो। उहाँहरूले चाहिँ ट्रेलर हेरेर पोलिटिकल इस्युहरू देखेर लगभग उस्तै हो कि भन्ने शङ्का लाग्नु स्वाभाविकै हो। तर राजनीतिक विषयमा एउटै मात्रै फिल्म बन्छ भन्ने पनि छैन। त्योभित्र राजनीतिक विषयभित्र त कति धेरै इस्युहरू हुन्छन्, कति धेरै कथाहरू हुन्छन्, त्यो मध्येको एउटा पाटो भोलि ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। अब यहाँभन्दा धेरै किन
नेपाली समाज होइन, त्यही समाजको कथावस्तुलाई लिँदाखेरि केही न केही अब उस्तै लाग्न सक्छ, तर अब त्यही नै चाहिँ हो भनेर चाहिँ हामी भन्दैनौँ।
सबभन्दा राम्रो कुरो के छ भने धुर्मुस सुन्तलीलाई चाहिँ हेर्न धेरै दर्शकहरूले खोजिरहनु भएको थियो। समाजसेवामा व्यस्त भएर उहाँहरूले आफ्नो कलाकारिता प्रदर्शन गर्न पाउनु भएको थिएन, भोलिबाट चाहिँ धपुकाएर हेर्न पाउनुहुन्छ।
शिवजीले सम्पूर्ण टिमलाई शुभकामना। अनि सिडनीमा लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको छ।
यहाँ
कतारबाट नि क्वेसन आइरहेको छ, कहिले हेर्न पाउँछ?
कतारको पनि यतैबाट जवाब।
कतारमा सम्भवतः मार्चको पहिलो या दोस्रो हप्ताबाट चाहिँ रिलिज हुन्छ। मिडल इस्टको सम्पूर्ण देशहरूमा चाहिँ मार्चको दोस्रो हप्ताबाट रिलिज हुन्छ सम्भवतः। जहाँसम्म सिडनीको कुरा छ, हामीले चाहिँ अस्ट्रेलियामा यो पटक चाहिँ कोही व्यक्तिलाई नबेचेर सिधै हामीले आफैले लाइसेन्स खरिद गरेर अस्ट्रेलियाका विभिन्न सहरहरूमा जहाँ जहाँ हिन्दी चलचित्रहरू प्रदर्शन हुन्छन् ती चलचित्र भवनहरूमा एकैचोटि सेन्टी भाइरस रिलिज हुँदैछ। अस्ट्रेलियासँगै न्युजिल्यान्डमा पनि।
राम्रो कुरा हो।
यहाँ एउटा क्वेसन आएको छ। नमस्ते, म Bijendra Bikram Rana from USA।
$15को मैले $15 छ हाम्रो, $15को मैले सुरक्षित गरिसकेँ है भनेर भन्नुभएको छ।
हो।
उहाँलाई
राम्रो
आसपासमा हुने सबैजनालाई पनि लिएर जानु होला, फेरि सिट पाउनु भने बर्बाद हुन्छ।
हो, यसरी नै नेपालभरि, नेपाल अधिराज्यभरि अहिले बुकिङ खुल्ला छ। प्लिज हजुरहरूले पनि सिट सुरक्षित राखिनु हुन अनुरोध गर्न चाहन्छु।
यता पनि भन्नुभएको छ, तपाईँहरू कुन कुन हलमा आउनुहुन्छ?
हामी काठमाडौँको चाहिँ सम्भवतः
सबै
पहिलो हप्तामा, दोस्रो हप्ता लाग्छ होला सायद काठमाडौँमा, बाहिर आउनु। काठमाडौँ सबै ठाउँमा कोसिस गर्नेछौँ, सबैभन्दा व्यस्त छौँ हामी।
ल यहाँ एउटा क्वेसन आयो रिता राईबाट।
हामी त्यस्तै छौँ, व्यस्तताको कारणले कोही बेला भेट्न होइन, माइकमा हुन्छौँ, सिनेमा मार्फत चाहिँ सबै ठाउँमा हुन्छ।
सबै
यहाँ रिता राईजीले एउटा क्वेसन गर्नुभयो, कस्तो खालको फिल्म होला, लभ स्टोरिज हो कि के हो भन्नुभएको छ।
ए, भयङ्कर छ।
हामीले लभ गर्नु हो कि नगर्नु हो एकचोटि
कमेडी एक्टरहरू हुनुहुन्छ, जनरा चाहिँ कमेडी नै हुनुपर्छ पक्कै पनि।
आफैले प्रश्न आफैले उत्तर राम्रो छ।
यो फिल्मले सेन्टी चाहिँ बनाउँछ कि बनाउँदैन भनेर सोध्नु भएको छ। फिल्मले चाहिँ सेन्टी बनाउँछ कि बनाउँदैन अरे?
सेन्टी बनाउँदैन, सेन्टी हुनुपर्ने अवस्था छैन। अब यो नाम सेन्टी भए पनि त्यो अवस्था आउँदैन जस्तो लाग्छ। हाम्रो कोसिस हो एउटा राम्रो चलचित्र बनाउने एउटा कोसिस गरेका छौँ एउटा टिम मार्फत। केही त्रुटि केही कमी कमजोरी रहेछन् भने पनि हामी विशेष गरी रङ्गशाला निर्माण अभियानमा होमिरहँदा बिचको अवधि चाहिँ समय मिलाएर चाहिँ आफ्नो क्षेत्रलाई निरन्तरता दिनका लागि हामी चाहिँ सहभागी भएका थियौँ र रङ्गशाला निर्माण अवधिमै यो चलचित्र छायाङ्कन भएकोले केही त्रुटि छन् भने पनि माफी माग्दै आगामी दिनमा फेरि करेक्सन गर्छौँ। चलचित्र राम्रो नराम्रो जे जस्तो भए पनि यहाँको उपस्थिति चाहिँ एउटा अभियानलाई सपोर्ट गर्नका लागि भन्ने हिसाबमा मनमा लिँदै चलचित्र हेर्ने त मनोरञ्जनका लागि नै हो, तथापि त्यो उद्देश्य पनि राखेर आइदिनका लागि हामी समस्त दर्शक महानुभावहरूलाई अपील गर्न
सेन्टी हुने अवस्था आयो भने रङ्गशाला झरास सम्झिदिनु होला, त्यति भयो भने।
तक्मे बुढाको कमेडी छ कि छैन रे यहाँ?
ए बेसरी कमेडी छ, किन नहुनु। यसमा तक्मे बुढाले गरिरहेको रेगुलर कमेडी भन्दा अलिक डिफ्रेन्ट छ। तक्मे बुढाले हँसाउँछ।
पोर्चुगलमा लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ, उतापट्टि।
पोर्चुगलमा लाग्छ।
भनौँ अब नेपाल बाहिरबाट एकदम धेरै आइरहेको छ, मलेसिया, कतार, कोरिया सबैतिरबाट एकदमै धेरै क्वेरिजहरू आइरहेको छ, लाग्छ कि लाग्दैन हाम्रो ठाउँमा भनेर?
अभियसली लाग्छ। अब नेपालमा यस्तो राम्रो रेस्पोन्स आइरहेछ, हामीले चाहिँ बाहिरको पनि कन्ट्याक्ट अब तपाईँले नेप्सिनेको पेजमा गएर पनि तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। पर्सनल फोन नम्बर्सहरू पनि हाम्रो अफिसियल फेसबुक पेजहरूमा राखिएको छ, त्यहाँ भएका नम्बरहरूमा व्यक्तिहरूलाई सिधै तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ लाइसेन्सको लागि।
अहिले पनि केही नम्बरहरू चाहिँ कण्ठ छ यदि
अहिले अब नेपालको नम्बरमा तपाईँले भाइबर नम्बर, वाट्सएप नम्बर अथवा कल नै गर्न सक्नुहुन्छ। +977 त कन्ट्री कोड भइ नै हाल्यो। 9851072695 मार्फत चाहिँ मलाई डाइरेक्टली तपाईँले कल गरेर चलचित्रको लागि गर्न सक्नुहुन्छ।
फेरि यसलाई रिपिट
रिपिट गर्छु म, 9851072695। र अर्को नम्बर रहेको छ उहाँको, भन्नुहोस् त।
9849540727।
9849540727 मार्फत उहाँसँग पनि तपाईँले कुराकानी गर्न सक्नुहुनेछ।
यो लाइभमा जोडिनुभएका सम्पूर्णलाई चाहिँ के भने तपाईँलाई त्यस्तो कन्ट्याक्ट नम्बर चाहियो भने यसैमा लेखेर पठाउनुहोस्, हामी यहीँ लेखेर मेसेज।
एक्ज्याक्टली।
र यहाँ अब धेरैभन्दा धेरै मेरो यो फेसबुक लाइभमा पनि र सबैको फेसबुक लाइभमा पनि प्रतिक्रियाहरू, चासोहरू आइरहेको छ। अब मात्रै अब हामीले भन्नुपर्दा चाहिँ
रुनलाई, दुःख पोख्नलाई फिल्म हलमा जाने होइन, जाने टन्न हाँस्ने, रमाइलो गर्ने, मुड फ्रेस भएर, मुड अफ भएर घर आउने होइन। चलचित्र भवनमा जाने भनेको हाँसेर मजा लिएर इन्जोय गरेर आउने हो। सबैजना हलमा छिरिसकेपछि नहाँसी सुखै छैन। हाँस्नलाई हलमा जानुहोस्, रुनलाई चाहिँ आफ्नो दुःख सम्झिँदा घरमै रुन पाइहालिन्छ नि, होइन?
पाँडेले गरेको फटाइ हेर्नुभयो भने पनि त्यत्तिकै रुन मन लाग्छ टिभीमै।
होइन, फटाइ भन्दा पनि अब अहिले अब एकदमै सिरियसली जोड्न खोजेको कुरा चाहिँ के हो भने
सिरियलमा मात्रै है?
मजाले यो पक्कै नयाँ छ। अनि दयाहाङ राई, आदरणीय दाई, उहाँको त्यो अभिनय, धुर्मुसेको मित सम्झिनुहोस्, बाहुन र राईको मितको सम्बन्ध के होला त्यहाँ? उखरपात छैन। एकचोटि अब फिल्म हलमा नगइकन भन्न मिल्दैन, भोलि फिल्म लाग्छ, पर्सिदेखि नै तपाईँको त्यो 2 दिन बिदा छ होला सायद, भोलि नै बिदा छ।
भोलि नै बिदा हो,
यो समय, यो ट्याम भनेको चाहिँ इन्डस्ट्रिजको एकदमै ठुलो चिज गुमाउने ट्याम हो। त्यही भएर शिवरात्रि हो, शिव भगवान सम्झिने, गएर फिल्म हेर्ने, सेन्टी भाइरस हेर्ने, हाँस्ने, मनोरञ्जन लिने र त्यो फिल्मबाट धेरै कुराहरू हामीले आफूले भोगेका कुराहरू पनि सिक्न पाइन्छ र ती चिज सिकेर फर्किने।
एउटा कुरा आयो, तक्मे अनि धुर्मुस र पाँडे सँगै हुँदो रहेछ, उहाँहरू तिनजनाको आवाज सुन्नु पर्यो, तिनजना कुराकानी गर्नु पर्यो भन्ने कुरा आयो।
तक्मे, पाँडे र धुर्मुस।
अनि धुर्मुस त यहाँ मैले एउटै फ्रेममा ल्याएँ तिनजनालाई।
ए तक्मे 19 फाउन्टेनको मान्छे अनि अहिले आएर फ्याट्टै लाएर मजाले गर्दाखेरि कस्तो भयो?
गुडुङडुङ लाएर कस्तो भयो भन्ने आजै भन्यो भने त भोलि 9 गते फेरि कस्तो हुन्छ। त्यसले गर्दा भोलि 9 गते गुडुङडुङ मजाले हेर्नुपर्छ हल हलमा गएर के कसो धुर्मुसे नानीले।
हो, म त घरभरिका सबै मात्र होइन, टोल टोल गाउँ गाउँ सबै ट्रकमा हालेर आइचर गाडी टिपर सबैमा ट्र्याक्टर सबै फुल बुक गरिदिइसकेको छ। अघि टिकट हानिदिइसकेँ, अनलाइनबाट हुँदो रहेछ नि त, अनलाइनबाट यी सेवा मार्फत हुँदो रहेछ है। मैले सबैतिर चाहिँ अनि मैले दिइसकेँ अघि नै।
होइन, त्यो राम्रो छ, तर टकमेले त्यो फिल्ममा त्यो 19 फाउन्टेनको कथाहरू भन्छ भन्दैन?
हो, 19 फाउन्टेनको कथा त मेरी भाषामै भनिहाल्यो नि। अब अहिले त 2020 को कथा भनिदिन्छ त्यसका बाजेको।
2020 को कथा भनेर छक्का हान्ने त होइन नि।
छक्का हान्ने, अहिले त नयाँ नहल हानिदिने, 9 रन एकैचोटि।
ल गजब गजब, उहाँको सायद माग सम्बोधन भयो होला।
सुन्तली कता छिन् अरे?
सुन्तली पर छिन् बिचरा, 1.5 किलोमिटर पर छिन् आज।
टिकटको पैसा कसरी फाउन्डेसनमा जान्छ भनेर दीपक थापाजीले सोध्नु भएको छ है।
फाउन्डेसनमा भन्दा नि यो रङ्गशाला सहयोगार्थ जाने नै हो हुन चाहिँ। अब मुनाफाको चलचित्रमा अब कति इन्भेस्टरले हाम्रो डिन्डु लामा हेल्मो दाईले, उहाँ चाहिँ हाम्रो इन्भेस्टर हो, प्रड्युसर हो यसको, र उहाँले इन्भेस्ट गरेको चिज पहिला रिटर्न आएर त्यस पछाडिको मुनाफामा चाहिँ 50% चाहिँ रङ्गशालालाई निर्माण सहयोगार्थ जान्छ।
फिल्मको बजेट चाहिँ कति हो भन्ने सोचेँ।
बजेट चाहिँ 2.5 करोडभन्दा माथि माथि।
माथि नै जान्छ।
अब एकमुष्ट चाहिँ अब भोलि प्रदर्शनमा आउनुभन्दा अगाडिसम्मको चाहिँ सबै खर्चहरू चाहिँ निस्किन्छ होला। अनि त्यो पछाडि
अहिलेसम्म पनि खर्च भइरहेको छ,
खर्च भइरहेको छ, किनकि अब हामी यताउता दौड्नुपर्छ होइन।
अब अहिले यहाँ फेरि इचिबानको बिल पनि तिर्नुपर्नेछ, खाजा साजा खाइरहेको छ।
यो सबै
यही अवसरमा इचिबानको बिल पनि गर्ने।
यो अहिले यो जुन लाइभ भइराखेको चाहिँ इचिवान रेस्टुरेन्टबाट हो र यो रेस्टुरेन्टबाट लाइभ गर्दा धेरैभन्दा धेरै आदरणीय दर्शक महानुभावहरूबिच न्यायप्रेमी, देशप्रेमी, यो त देशप्रेमी नेपाली माटो प्रेमीले हेर्ने चलचित्र हो अनि विशेष गरी। अनि यो चलचित्र नेपाली कलाकारलाई माया गर्ने दर्शकले हेर्ने चलचित्र हो। अनि अर्को कुरो, यही देशमा रङ्गशाला बन्नुपर्छ भन्ने मान्छेहरू लगायत बन्नु पर्दैन भन्ने मान्छेले पनि यो चलचित्र हेऱ्यो भने बन्नुपर्छ कि पर्दैन उत्तर त्यही छ।
विमल पराजुलीले भन्नुहुन्छ यो फिल्म हेर्नै पर्ने एउटा कारण के होला?
रङ्गशाला निर्माण सहयोगार्थ मुख्य कारण छ।
अर्को चाहिँ अब हाम्रो लामो समयको अन्तरालको एउटा चाहिँ कमब्याक भनौँ न, त्यो हिसाबमा पनि हो। त्यो मुस्लिम लगायत त्यत्रो टिम या चाहिँ अब कस्तो छ भने सबै हामी एउटै क्षेत्रमा भए पनि फरक फरक पृष्ठभूमिका हामी चाहिँ सर्जकहरू एकै ठाउँमा छौँ होइन। राम दाई, अब दया दाई, अब विल्सन भान्जा, बुद्धि तामाङ, राजाराम पौडेल लगायत हामी सबै एकै ठाउँमा छौँ। त्यसैले चाहिँ एकचोटि हेर्न पर्छ जस्तो लाग्छ।
यहाँ सोध्नु भएको यो मुभी जापानमा कहिले लाग्छ या लाग्दैन?
पर विधानसभा
फेरि यता फर्काइहाल्नु त लाइट।
जापानमा चाहिँ अहिले तत्काल डेट फिक्स भएको छैन। अब केही समयमा नै लगभग एक हप्ता जतिमा चाहिँ हामीले डेट अनाउन्समेन्ट गर्छौँ।
लाग्न चाहिँ लाग्छ,
लाग्न चाहिँ पक्कै पनि लाग्छ।
यतापट्टि राष्ट्रिय प्रश्न, अन्तर्राष्ट्रिय प्रश्न यता है।
तपाईँहरू भोलि कुन फिल्म हलमा हेर्न आउनुहुन्छ अरे हाम्रो रोहित विष्टजीले?
हामी काठमाडौँको लगभग सबै हलमा आउने भ्याउने
योजना छ। गोपी नारायण, कियोफेक्स सबै
सबै 8:15 सुरु हुन्छ।
अनि यता अर्को सुर्खेतमा कहिले आउनुहुन्छ? म त टिकट काटिसकेँ भन्दै हुनुहुन्छ।
भोलि हलमा
आभार व्यक्त
धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न
चाहन्छु। अर्को सुटिङमा आउँछौँ।
हलमा त हामी आइपुगिहाल्छौँ ट्रेन मार्फत।
त्यहाँ अघि एउटा क्वेसन आएको थियो, कोरियामा कहिले लाग्छ भन्ने क्वेसन आएको थियो, त्यो हामीले भन्न पाएनौँ। कोरियामा पनि कहिले लाग्छ?
कोरियामा चाहिँ हाम्रो विवेक साईजीले लिनुभएको छ फिल्म। सम्भवतः मलाई जानकारीमा भएअनुसार मार्चको सेकेन्ड विकबाट कोरियामा पनि प्रदर्शन आउँछ, किनकि अहिले सेन्टी भाइरसलाई त नभनौँ, कोरोना भाइरसले अहिले त्यतापट्टिको पार्टमा चाहिँ अलि असर गरिरहेको हुनाले चाहिँ अब सेन्टी भाइरसले चाहिँ त्यो भाइरसलाई काट्ने सन्दर्भमा चाहिँ अगाडि बढ्ने कुराहरू छ।
कोरियामा पनि पठाउनु पर्यो दाया दायालाई।
कोरियामा म आउँछु अहिले तत्काल होइन, केही समयपछि।
विधानजी, यहाँ अर्को अन्तर्राष्ट्रिय प्रश्न यहाँ आएछ है, सकिगोनीको पेजमा चाहिँ इन्डियामा लाग्छ कि लाग्दैन भनेर।
फिल्म मार्फत आइरहेको छ।
इन्डियामा अभियसली लाग्छ केही समयपछि, 3 हप्तापछि।
मलेसियामा?
मलेसियामा पनि अलमोस्ट त्यही 2 हप्ता 3 हप्तापछि लाग्छ।
मलाई सोधिरहेको।
हजुर।
अनि इन्डियामा लाग्छ? इन्डियाको इन्डिया
इन्डियामा चाहिँ यता रामदाई।
ए ल, इन्डिया सिक्किम र दार्जिलिङको अघि मेरो उसमा सोधिराख्नु भएको थियो।
इन्डियामा लाग्छ, इन्डियामा लाग्छ, 1-1.5 महिनापछि लाग्छ।
लाग्छ यता। मणिराम पोखरेल जो हाम्रो चाहिँ संयोजक हुनुहुन्छ, अहिले यता मोबाइलबाट चाहिँ लाइभ खिचिरहनु भएको छ, उहाँले नै उत्तर दिँदा राम्रो हुन्छ होला।
इन्डिया सिक्किम र दार्जिलिङ पनि लाग्छ। जसरी हाम्रो
इन्डियाका धेरै सहरहरूमा सेन्टी भाइरस लाग्दैछ।
जसरी आपा कबड्डी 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 लाग्यो त्यसरी नै विभिन्न हलमा एकैचोटि लाग्छ र प्रक्रिया मिलाएर लाग्छ।
दयाहाङ राईज्यूको दुई शब्द, देशको विकास अनि राजनीति नीति नियमप्रति जाओस् न त।
लु त दाजु, एउटा विश्लेषक पनि भएको कारणले।
एकदमै धन्यवाद। अब यो वर्तमान नीति नियम राजनीति सबै कुरामा चाहिँ मैले यो सेन्टी भाइरसभित्र एउटा छिरिङ भन्ने पात्रमा बोलिसकेको छु। त्यो भोलि तपाईँहरू सँगै बसेर मेरो कुरा सुन्नु होला।
दामी है यो चाहिँ। ल
मेन डायलगै
अनि यही छ फिल्मभित्र, उहाँले बोलेकै भित्र।
ठिक छ, हामीले धेरै प्रश्नको जवाब दिइसक्यौँ जस्तो लाग्छ। एकदम यो लाइभ
एउटा मेरो कुरा छ, सानो एउटा कुरा मेरो एउटा सानो कुरा के छ भने, जस्तो नर्मली अमेरिकामा $10 बिकिरहेको टिकट यसपालिदेखि चाहिँ हामीले $15 बनाएका छौँ।
कन्क्लुजनमा भनाइ राखेर
अस्ट्रेलियामा नर्मली 20देखि $25 अस्ट्रेलियन डलरमा बिक्थ्यो भने यो पटकदेखि हामीले $30 बनाउने प्रयास गरिरहेका छौँ। अब मिडल इस्टमा चाहिँ टिकटको प्राइस बढाउन नसकिने अवस्था छ, त्यहाँको त्यहीँको लोकल करेन्सीको अनुसार जे जस्तो चलिरहेको छ त्यो अनुसार नै चल्ने भएको छ। हामीले चाहिँ टिकट प्राइस बढाउनुको कारण एउटा मात्र के छ भने, हामीले जुन 1 करोड 15 लाखमा जुन फिल्म किनेका छौँ त्यो फिल्मको त्यो बजेट उठाइसके पछाडिको जुन फाइदा छ त्यसमा पनि हामीले धुर्मुस सुन्तली फाउन्डेसनलाई रङशाला बनाउनका लागि भनेर हामीले आफ्नो तर्फबाट कम्पनी मेप्सिनीको तर्फबाट पनि केही डोनेसनहरू गर्ने भन्ने खालको कुराहरू भएको छ। सो that हामीले त्यो चिजले गर्दाखेरि हामीले $5 भए पनि तपाईँको आफ्नो लोकल करेन्सीको बढी तिर्दाखेरि कहीँ न कहीँ गएर त्यसको पनि एक खालको कन्ट्रिब्युसन चाहिँ सोसल कजमा, एउटा नोबल कजमा चाहिँ कन्ट्रिब्युसन रहन्छ भन्ने हो। त्यो भएको भएर चाहिँ अब त्यसमाथि पनि अब जति पनि विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, जति पनि अर्गनाइजर्सहरू हुनुहुन्छ, स्पेसली उहाँहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। चलचित्र राम्रो बनेको छ अभियसली, र यो चलचित्रले राम्रो व्यापार गर्नेछ। त्यो कारणले गर्दा पनि जताबाट हुन्छ नेपालीहरू बस्ने 50 जना किन नहोस्, हामीले चाहिँ त्यो ठाउँमा चलचित्र पुर्याउनको लागि हरदम प्रयास गरेका छौँ। साउथ अफ्रिका जस्तो ठाउँमा पनि हामीले पहिलोचोटि नेपाली चलचित्र रिलिज गर्दैछौँ। इराकमा पनि लगभग हाम्रो रिलिजको सङ्घारमा छ, हामीले कुरा गरिरहेका छौँ। अब त्यसै गरी नै अब धेरैवटा देशहरू छ। मैले अस्ट्रेलियाको कुरा अघि गरिसकेँ, न्युजिल्यान्डमा अब रेगुलर सोमै जाने भइसकेको छ योपालिदेखि। सो that अब एउटा नेपाली सिनेमा इन्डस्ट्रीको एउटा ब्रेक थ्रु भन्छौँ हामी अस्ट्रेलियामा चाहिँ यसपटक मेप्सिनीले चाहिँ यसमा गर्नको लागि सफल हुँदैछ। रायन रेज यसका चाहिँ मुख्य पात्र पनि हुनुहुन्छ, उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छौँ र बाँकी त उहाँहरूकै कुराहरू सुन्दाखेरि राम्रो होला।
यहाँ युट्युबमा कहिले आउँछ भन्नुभएको छ, उहाँहरूलाई चाहिँ म भन्छु होइन, युट्युबमा चाहिँ हाम्रो गीतहरू आएको छ, ट्रेलरहरू आएको छ, त्यसैमा अहिले चाहिँ चित्त बुझाउनु होला। युट्युबमा चाहिँ केही समय लाग्छ।
ल सबैजनालाई पर्सनल्ली म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि, जस्तो अघि त्यहाँ सुर्खेतको प्रश्न आइरहेको थियो होइन, त्यस्तै धनगढीको आउला, आउट अफ भ्याली जताततैबाट चाहिँ हामीलाई पनि भेट्न आइदियो हुन्थ्यो भन्ने हजुरहरूको इच्छा चाहना अभियसली हुन्छ नै, किनकि हामी यो भनौँ न देशको राजधानीमा बसिरहेका छौँ। तर हामी असमर्थ यो कारण छौँ कि हामीले यो मुभीको प्रमोसनको लागि भ्याली बाहिर बाहिर सबैजनालाई भेट्न पनि भ्याएनौँ र तत्कालै पनि हामी यो मुभी रिलिज पश्चात 2-3 दिनमै हामी फेरि रङ्गशालामा फर्किँदैछौँ। त्यो कारण हामी सबैजना सरी माग्न चाहन्छौँ हजुरहरूसँग। र हाम्रो इच्छा चाहना भनेको जहिले पनि सबैजनालाई भेटौँ, प्रत्यक्ष रूपमा क्रिया प्रतिक्रिया गरौँ भन्ने नै हो। अब हामी पहिला पहिला त भ्याउँथ्यौँ पनि, कलाकारितामा मात्र गर्दा
देशको आफ्नो मान्छे हो, देशले नै एउटा गर्व गरेको थियो त्यो उसमा इन्टरनेसनली चाहिँ एउटा सेलिब्रिटी हो। उसले चाहिँ जुन रियालिटी सोमा आफ्नो त्यो स्थान जमाएको थियो, उसको पनि विशेष भूमिका छ। साथै माकुरी हुनुहुन्छ, हाम्रो एलिस राई, प्र्याङ्कस्टार एलिस राई हुनुहुन्छ, धेरै यस्ता कलाकारहरू हुनुहुन्छ जसलाई तपाईँहरूले साँच्चै नै हेर्न चाहनुभएको।
19 कलाकारहरू हुनुहुन्छ।
यो सबै कलाकारहरूको क्याप्टेनसिप गर्नुभएको अहिलेसम्मको सफल क्याप्टेन भन्न रुचाउँछु। हाम्रो क्याप्टेनसिप सम्हाल्नु भएको हाम्रो होनहार क्याप्टेन दाई रामबाबु गुरुङ राई हुनुहुन्छ।
उहाँले क्याप्टेनसिप गर्दै गर्दाको यो टिमको खेलोपट्टि हेर्न पनि एकचोटि चाहिँ यो चलचित्र सेन्टी भाइरस हेर्नै पर्छ होला मेरो विचारमा, होइन दाइ? किनकि रामबाबु दाइले चाहिँ गरिरहनु भएको रेगुलर चलचित्रहरू उहाँको युनिट अथवा उहाँको सर्कलमा उहाँको टाइप
मनोरञ्जनको लागि बनाइएको चलचित्र हो। एकपटक चलचित्र भवनमा गएर तपाईँहरूलाई पाएक पर्ने ठाउँमा गएर आफूले सकेको सिट क्षमताको टिकस काटेर यो चलचित्र हेरिदिनु भयो भनेदेखि सिधै डाइरेक्ट ठ्याक्कै रङ्गशालामै पैसो आइपुग्छ। अनि अर्को कुरो, नेपाली कलाकारिता इतिहासको मूर्धन्य व्यक्तित्व धुर्मुस सुन्तलीको पहिलो आफैले निर्माण गरेको पहिलो चलचित्र पनि हो यो। त्यही भएर यो चलचित्र अरू चलचित्रहरूभन्दा केही खास र केही विशेष छ। यति भन्दै
प्रदर्शन मिति फागुन 9 गते महाशिवरात्रिका दिन।